स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँ समक्ष चाहिँ एउटा मोबाइलको अनबक्सिङ गर्न जाँदैछु, जसको नाम रहेको छ ओपल र लाइफ लेखिएको छ। यस फुल मल्टिमिडिया प्लेयर छ भने वायरलेस एफएम छ। यसको डिस्प्ले भने 1.8 इन्चको डिस्प्ले रहेको छ। यो एकदम बजेट मोबाइल हो। यहाँ हेर्न सक्नुहुन्छ, मोबाइल यही हो। यो चाहिँ एकदम मल्टिमिडिया, फुल मल्टिमिडिया पनि यसमा रहेको छ भने यसमा ड्युअल सिम छ र मेमोरी पनि लाग्नेछ यसमा। यसलाई चाहिँ म यहाँ समक्ष चाहिँ आज अनबक्सिङ गर्न जाँदैछु। यो बजेट फोन हो। यो लगभग 1000 देखि 1500 सम्म यहाँहरूले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यसमा चाहिँ ब्याट्री ब्याकअप राम्रो छ। जुन हाम्रो स्मार्ट मोबाइल फोनमा चाहिँ डिस्प्ले ठुलो भएका कारणले ब्याट्री कम टिक्ने हुनका कारणले चाहिँ यो मैले लिएको छु। यसमा चाहिँ कसैको कल रिसिभ गर्नलाई सजिलो हुनेछ। यसमा ब्याट्री एक दिन ब्याट्री फुल गर्यो भने 5 दिनसम्म चाहिँ ब्याट्री ब्याकअप रहिरहनेछ। यसलाई म यहाँ समक्ष चाहिँ आज अनबक्सिङ गर्न जाँदैछु। मोबाइल यही रहेको छ। म यसलाई चाहिँ फर्स्टमा यसको सिल निकाल्दैछु। सिल निकालेर खोल्दैछु। यहाँ हेर्न सक्नुहुन्छ ओपल लाइफ लेखिएको छ। मोबाइलमा चाहिँ कभर प्लास्टिकले चाहिँ कभर गरेर राखिएको छ। हेर्न सक्नुहुन्छ मोबाइल यही हो। यो बजेट मोबाइल हो। युज गर्न र हरायो भने पनि टेन्सन हुने छैन र यसमा ब्याट्री ब्याकअप पनि राम्रो दिनेछ। म बक्समा अरू पनि खोल्दैछु। बक्समा एउटा चार्जर रहेको छ। चार्जर चाहिँ माइक्रो युएसबी जस्तो स्मार्टफोनहरूमा लाग्छ त्यही चाहिँ चार्जर रहेछ। यसको आउटपुट भनेको तपाईँको डिसी 5.0 भोल्टको रहेछ यो चार्जरमा। साथमा छ एउटा ब्याट्री। यो जुन हाम्रो पुरानो नोकियामा लाग्ने सेम टाइपको ब्याट्री छ। जुन हाम्रो यो मोबाइलको ब्याट्री बिग्रियो भने पनि मार्केटमा सजिलैसँग पाउनेछ। म बक्समा अरू हेर्दैछु। बक्समा यहाँ हेर्न सक्नुहुन्छ एउटा युजर म्यानुअल छ, वारेन्टी कार्ड छ। यसमा 1 इयर्सको वारेन्टी दिएको छ। 1 इयर्समा चाहिँ वारेन्टी क्लेम गर्न सकिनेछ। र मलाई हाम्रो सपकिपरले, पसलेले भन्नुभएको छ, केही गरी बिग्री भने पनि यो मोबाइल तपाईँलाई म नयाँ नयाँ दिलाइदिउँला भनेर भन्नुभएछ हैन। यो warranty card, user manual, warranty card म यो साइड राख्दैछु, यो पनि राख्दैछु। यसमा हेडफोन चाहिँ दिएको छैन। यो हेडफोन नदिनुको कारण चाहिँ के रहेछ भन्दाखेरि यसमा यो मोबाइलमा वायरलेस एफएम भएको कारणले चाहिँ यसमा दिने रहेनछ। ओपन गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, दुईटा स्लट छ, दुईटा सिम कार्डको स्लट छ। हेर्न सक्नुहुन्छ एउटा फर्स्ट, सेकेन्ड र यहाँ मेमोरी कार्ड पनि सपोर्ट गर्ने रहेछ। 32 जीबीसम्म मेमोरी कार्ड सपोर्ट गर्ने रहेछ यसले। म ब्याट्री हाल्दैछु। ओपन हुँदैछ। हेर्न सक्नुहुन्छ जस्तो हाम्रो पहिला मोबाइलमा नोकिया मोबाइलको फङ्सन हुन्छ सबै त्यही नै रहेछ। म यहाँहरूलाई चाहिँ एफएम बजाएर सुनाउँदैछु। यसले सर्चिङ गर्दैछ एफएम। हेर्न सक्नुहुन्छ वायरलेस एफएम। यसमा इयरफोन लगाउनु पर्ने छैन। हेर्न सक्नुहुन्छ बजिरहेछ, एकदम राम्रो छ। यसलाई चाहिँ राम्रो नेटवर्क टिप्दो रहेछ एफएम। म नेक्स्ट सबै क्लियर आइरहेको छ, एकदम राम्रो रहेछ। यसमा फ्ल्यास टर्च लाइट पनि छ।
हेर्न सक्नुहुन्छ टच लाइट बलेको छ। टच लाइट चाहिँ बिचमा चाहिँ यो फङ्सन टचको आइकन दिइरहेको छ। यहाँ लङ प्रेस गर्यो भने यो बल्छ, लङ प्रेस गर्यो भने अफ हुने रहेछ। ब्याट्री पनि फुल रहेछ यसमा। एकचोटि ब्याट्री फुल चार्ज गर्यो भने यसले चाहिँ 5 दिनसम्म चाहिँ फुल काम गर्नेछ। एकदम युजफुल हुनेछ। यो बजेट फोन हो। हाम्रो ब्याट्री जसलाई चाहिँ हाम्रो कल आइरहन्छ र हामीले रिसिभ गरिरहनु पर्छ भने त्यो अवस्थामा यो फोन युज गर्नलाई सजिलो हुनेछ। हाम्रो स्मार्टफोनमा चाहिँ ब्याट्री धेरै टिक्दैन, किन त्यसमा चाहिँ धेरै ठुलो डिस्प्ले हुन्छ। यो चाहिँ 1.8 इन्चको चाहिँ यो डिस्प्ले रहेको छ। बक्समा चाहिँ लेखिएको छ, साइडमा बक्सको यो साइडमा लेखिएको छ, के लेखिएको छ भने MP3, MP4 पनि सपोर्ट गर्छ, मेमोरी कार्ड सपोर्ट गर्छ, क्यामेरा पनि छ, ड्युल सिम छ, 1.8 इन्चको डिस्प्ले लेखिएको छ भने वायरलेस एफएम, 1050 एम्पायरको ब्याट्री रहेको छ भने फ्ल्यास लाइट छ यसमा। यसको फङ्सन यति छ। यसमा चाहिँ हामीले सानोतिनो MP3, एमपिजीमा चाहिँ हामीले चाहिँ भिडियो पनि हेर्न सक्छौँ भने MP3मा गाना पनि रेकर्ड गर्न सक्छौँ, गाना पनि राख्न सक्छौँ भने एफएम पनि बजाउन सकिन्छ। जस यो फोन राम्रो छ, बजेट फोन हो। बजेट फोन हुँदा नि यो राम्रो छ। आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने तल लाइक बटनमा चाहिँ लाइक गरिदिनु होला र यदि यहाँहरू चाहिँ हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल रातो अक्षरमा लेखेको सब्सक्राइब बटनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथमा आउने घन्टीको आइकनलाई पनि दबाइदिनु होला ताकि हाम्रो कुनै पनि लेटेस्ट भिडियो यहाँ समक्ष नै नछुटोस्। यति भन्दै यहाँ समक्षबाट बिदा लिन चाहन्छु आज।